सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। माउन्ट के टु आरोही 10 किर्तिमानी नेपाली स्वदेश फिर्ता। हिमाल आरोहण गर्ने आरोहीहरूलाई अब सरकारका तर्फबाट अवार्ड प्रदान गरिने प्रधानमन्त्रीको उद्घोष। प्रतिनिधिसभा विघटन विरुद्ध कांग्रेसद्वारा नयाँ चरणका आन्दोलनको घोषणा। कार्यसमितिको म्याद समाप्त भएका भातृ संगठनहरूको म्याद 6 महिना थप गरिने। नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डलाई निर्वाचन आयोगको छुट्टा छुट्टै पत्र। विद्यमान ऐन र नेकपाको विधान अनुसार दुवै पक्षका निर्णय अवैधानिक भएको ठहर। मंगलबारबाट भन्सारमा नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू। भन्सार चुहावट रोक्न निजी क्षेत्रले पनि सहयोग गर्नुपर्नेमा अर्थमन्त्री पौडेलको जोड। र महिला फुटबल लिग अन्तर्गत एपीएफद्वारा त्रिभुवन आर्मी क्लब 2-0 गोल अन्तरले पराजित। उपाधि दावेदार पुलिस र वालिङ बीचको खेल भने बराबरीमै टुङ्गियो।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पुरा समाचार। राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत साबिक विजेता एपीएफले लगातार तेस्रो जित निकालेको छ। मंगलबार भएको विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपीएफले तेस्रो जित निकालेको हो। यस्तै आज भएको खेलमा उपाधि दावेदार नेपाल पुलिस क्लबले स्याङ्जाको वालिङ नगरपालिकासँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। हेरौँ पुरा समाचार। त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एपीएफले दोस्रो खेलमा स्पष्ट जित निकाल्दा अर्को विभागीय टोली नेपाल पुलिस क्लबले वालिङ नगरपालिका स्याङ्जासँग बराबरीमा रोकिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालयमा भएको खेलमा एपीएफले लगातारका 3 खेलमा स्पष्ट जित निकालेको हो। यस्तै अर्को खेलमा पुलिसले मोफसलको वालिङसँग 1-1 को बराबरी खेलेको छ। एपीएफले स्पष्ट तेस्रो खेलमा जित निकाल्दा पहिलो हाफमा गरेको गोल निर्णायक बनेको हो। एपीएफका लागि अञ्जली योन्जन र सरू लिम्बूले पहिलो हाफमा गोल गरेका थिए। अञ्जलीले 27औं मिनेटमा पहिलो गोल गर्दा इन्जुरी समयमा सरू लिम्बूले गोल गर्दै टोलीको अग्रता 2-0मा पुर्याएकी थिइन्। जितसँगै एपीएफको 3 खेलबाट 9 अङ्क भएको छ। पराजित आर्मीको 4 अङ्क भएको छ। लिग अन्तर्गत मंगलबारकै पहिलो खेलमा सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मुख्यालयमा वालिङले लिएको सुरुवाती अग्रतालाई पुलिसले दोस्रो हाफमा बराबरी गर्दै अङ्क खोसेको हो। वालिङका लागि विदेशी खेलाडी मिथो इल्डाई रुथले 53औं मिनेटमा गोल गरेकी थिइन्। पहिलो हाफ गोलरहित बराबरी खेलेका टोलीले दोस्रो हाफमा आक्रामक खेल खेलेका थिए। पछि परेको विभागीय टोलीका लागि रेखा पौडेलले 65औं मिनेटमा गोल गर्दै खेल बराबरीको अवस्थामा ल्याएकी थिइन्। त्यसपछि दुवै टोलीले स्पष्ट जितका लागि प्रतिस्पर्धा गरे पनि पाएका राम्रा अवसर सदुपयोग गर्न नसक्दा दुवै टोलीले अङ्क बाँडेका हुन्। 3 खेलबाट पुलिसको 5 अङ्क भएको छ भने वालिङको 2 अङ्क मात्र भएको छ। नेपालमा 9 वर्षको लामो प्रयासपछि मंगलबारबाट भन्सारमा नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू भएको छ। उक्त प्रणालीको उद्घाटन गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशमा भइरहेको भन्सार चुहावट रोक्न निजी क्षेत्रले पनि अब सहयोग गर्नुपर्ने बताएका छन्। यता निजी क्षेत्रका जायज समस्यालाई भन्सार प्रशासनले पनि सम्बोधन गर्नुपर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। हेरौँ एक रिपोर्ट।
भन्सारका सबै कागजी काम सेवाग्राहीको भौतिक उपस्थिति बिनै सम्पन्न गर्ने उद्देश्यका साथ अघि बढाएको नेपाल राष्ट्रिय एकद्वार प्रणाली सञ्चालनमा आएको छ। सन् 2013मा परिकल्पनाको रूपमा अघि बढाइएको योजना 9 वर्षपछि कार्यान्वयनमा आएको छ। यो सँगै भन्सारमा कागजी काम कारबाहीको युग सकिएको भन्सार विभागले दावी गरेको छ। मङ्गलबार 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त प्रणालीको सुरुवात गरेका हुन्। राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा आएपछि नेपालको भन्सार प्रशासन अन्तर्राष्ट्रिय स्तरको भएको भन्दै प्रणाली सञ्चालन व्यवस्थित गर्दै अघि बढ्ने मन्त्री पौडेलले बताए। मंगलबारदेखि भन्सार प्रक्रियामा जोडिने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र र पशु सेवा विभागको सेवा एकद्वार प्रणाली मार्फत सुरु भएको छ। यसैबीच अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार चुहावट रोक्न निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताएका छन्। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा मंगलबार भन्सार विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले न्यून बिजिकीकरण र चुहावट न्यूनीकरणका लागि निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने बताएका हुन्। यस्तै निजी क्षेत्रका जायज समस्यालाई भन्सार प्रशासनले समाधान गर्न सहयोग गर्नुपर्ने पनि बताएका छन्। निजी क्षेत्र र भन्सार एकै सिक्काका दुई पाटा भएको उल्लेख गर्दै दुई मध्ये एक नहुँदा भन्सार प्रणाली नै नरहने बताएका हुन्। भन्सार प्रणालीलाई आधुनिकीकरण गर्ने प्रक्रिया अगाडि बढाउँदै प्रणालीलाई प्रविधिमय बनाउँदै लैजानुपर्नेमा पनि अर्थमन्त्री पौडेलले जोड दिएका छन्।
भन्सार र निजी क्षेत्र एउटा सिक्काका दुईटा पाटा हुन्। एउटाको अभावमा अर्काको अस्तित्वको कल्पना गर्न सकिन्न। त्यसर्थ यी दुईका बीचमा अविच्छिन्न रूपमा जीवन्त र घनिष्ठ सम्बन्ध हुनुपर्दछ। तर सँगसँगै के पनि हो भनेदेखि एउटा पाटो हेर्दा अर्को पाटो देखिँदैन। सिक्काको दुईटा पाटोको विशेषता के हुन्छ भने तपाईँले जब सिक्काको एउटा पाटो हेर्नुहुन्छ अर्को पाटो तपाईँ देख्न सक्नुहुन्न एकसाथ। त्यस अर्थमा हामीले त्यो सिक्काको दुवै पाटो देख्नका लागि बेला बेलामा सिक्का पल्टाइरहनुपर्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कुनै पनि वस्तुको भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान गर्नुपर्ने माग गरेका छन्। यस्तै तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा दुई तहको फरक हुने व्यवस्था गर्न समेत माग गरेका छन्। भन्सार प्रणालीलाई सुधार गर्न पूर्वाधार, प्रविधि र पारदर्शितामा ध्यान दिन समेत आग्रह गरेका छन्।
भन्सार प्रशासनले सुरु गरेको पूर्वादेश सम्बन्धी कार्यविधि अलिकति झन्झटिलो भएको हो कि भन्ने धेरै साथीहरूको गुनासो रहेको थियो र यसलाई चाहिँ मैत्री, व्यवसाय मैत्री हुनुपर्छ र यसको लागि महासङ्घ छलफल गर्नको लागि पनि तयार रहेको हामीले कुरा राख्न चाहन्छौँ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजकाजी श्रेष्ठले विश्व व्यापार सङ्गठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताएका छन्। त्यसैले कारोबार मूल्यमा नै भन्सार पास गर्ने व्यवस्था मिलाउन माग समेत गरेका छन्।
तपाईँ सबै हाम्रो भन्सारका चिफहरूले हामीले ल्याएको कारोबार मूल्यलाई तपाईँले परिवर्तन गर्ने डब्लुटिओको सिद्धान्तले दिँदैन। अब हामीले मुद्दा हाल्नुहुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्ने बाँकी छ। किनभने डब्लुटिओको सिद्धान्त अनुसार कारोबार मूल्यलाई हामीले दिएको मान्यता दिनुपर्छ। त्यो परिवर्तन गर्ने र यो गर्ने अधिकार तपाईँको डब्लुटिओमा हामी व्यापारीले पनि एकचोटि हेर्नु पर्यो डब्लुटिओको।
भन्सार प्रशासनले व्यापारीहरूलाई विश्वास गर्न नसक्दा वस्तुको मूल्याङ्कन र वर्गीकरण समस्या हुने गरेको अध्यक्ष श्रेष्ठको भनाइ छ। यस्तै भ्याटको दर, आयकरको दर लगायतका करका दरहरू घटाउन समेत माग गरेका छन्।
निर्वाचन आयोगले नेकपाको ओली र प्रचण्ड माधव दुवै पक्षलाई आइतबारको बैठकको निर्णय छुट्टा छुट्टै रूपमा पत्र मार्फत पठाएको छ। आयोगले पठाएको पत्र अनुसार केपी ओली र प्रचण्ड अध्यक्ष तथा विष्णु पौडेल महासचिव रहेको पार्टी नेकपा नै कायम रहेको औपचारिक जानकारी गराएको छ। पत्र मार्फत विद्यमान ऐन र नेकपाको विधान अनुसार दुवै पक्षका अलग अलग निर्णयहरू पनि अवैधानिक रहेको आयोगले जनाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
निर्वाचन आयोगले नेकपाको दुवै पक्षलाई आइतबारको बैठकको निर्णय पठाउँदै विद्यमान ऐन र नेकपाको विधान अनुसार केपी ओली र प्रचण्ड अध्यक्ष तथा विष्णु पौडेल महासचिव रहेको पार्टी नै कायम रहेको औपचारिक जानकारी दिएको छ। आयोगले 11 पेज लामो निर्णय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई अलग अलग पठाएर यस्तो जानकारी गराएको हो। आयोगले माधव कुमार नेपाललाई अध्यक्ष बनाउने प्रचण्ड पक्षको निर्णय र विधान संशोधन तथा केन्द्रीय समिति विस्तार गर्ने ओली पक्षको निर्णयलाई पनि अस्वीकार गरेको छ। आयोगले दुवै पक्षबाट विवरण परिवर्तन, संशोधन वा हेरफेरका लागि लेखिआएको कागजपत्र कानुन सम्मत नभएको भन्दै नेकपाको कुनै विवरण परिवर्तन, संशोधन वा हेरफेर हुन नसक्ने जनाएको छ। आयोगले दुई अध्यक्षमध्ये केपी शर्मा ओलीको नाम पहिलो नम्बरमा र पुष्पकमल दाहाल प्रचण्डको नाम दोस्रो नम्बरमा लेख्ने गरेको समेत पेश भएका कागजातबाट देखिएको जनाएको छ।
2076 सालमा भएको तिनै तहको उपचुनावमा पार्टीको प्रमुख पदाधिकारीको हैसियतमा ओलीले उम्मेद्वारको औपचारिक मनोनयन पत्रमा हस्ताक्षर गरेको कुरा समेत आयोगले स्मरण गराएको छ। पार्टीमा ओली नै प्रमुख पदाधिकारी भएको विवरण 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन नहुँदासम्म पार्टीमा कुनै फरक मत उत्पन्न भई सोको जानकारी आयोगमा कुनै पक्षले गराएको समेत नदेखिएको निर्णयमा उल्लेख छ। त्यस्तै केपी ओलीलाई अध्यक्षबाट हटाएको भनिएको बैठकको वैधानिकतामाथि पनि निर्वाचन आयोगले प्रश्न उठाएको छ। नेकपाको अन्तरिम विधान 2075 को धारा 18 मा अध्यक्षको परामर्शमा केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी लगायतका बैठक बोलाउने र कार्यसूची तयार गर्ने व्यवस्था भएको र त्यस्तो बैठक बोलाउने अधिकार विधानत अध्यक्षको परामर्शमा महासचिवलाई भएको आयोगको निर्णयमा उल्लेख छ। सो विधान बमोजिम बैठक बोलाएर बसेको भन्ने कुरा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आयोगमा पठाएको माइन्युटको प्रतिलिपिबाट नदेखिएको आयोगको निर्णयमा उल्लेख छ। ओलीलाई अध्यक्ष पदबाट हटाउँदा सो पार्टीको विधानको धारा 61 को क अनुसार प्रमाणित भई अनुशासनको कारबाही गरेको भन्ने कुरा नखुलेको आयोगले जनाएको छ।
नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको विरुद्धमा पुनः नयाँ आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। कांग्रेसले 3 दिनका लागि छुट्टा छुट्टै आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको केन्द्रीय समितिको बैठकले आउँदो माघ 19 गते, 24 गते र 30 गतेका लागि आन्दोलनका कार्यक्रमहरू तय गरेको हो। हेरौँ यो रिपोर्ट।
नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध अर्को चरणको आन्दोलन घोषणा गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा मंगलबार बसेको केन्द्रीय समितिको बैठकले आन्दोलनका नयाँ कार्यक्रमहरू घोषणा गरेको हो। घोषित नयाँ कार्यक्रम मध्ये माघ 19 गते भातृ संगठनहरूको देशव्यापी विरोध कार्यक्रम तय गरेको छ भने माघ 24 गते शुभेच्छुक संगठनहरूको देशव्यापी आन्दोलन गर्ने कांग्रेसले निर्णय गरेको छ। माघ 30 गते 77 वटै जिल्लाका पार्टी कार्यालयहरूले व्यवस्थापन गर्ने गरी सबै जिल्लामा आन्दोलनको घोषणा गरिएको कांग्रेसले जनाएको छ। यसैगरी कांग्रेसको बैठकले अधिवेशन हुन नसकेर कार्यसमितिको म्याद समाप्त भएका भातृ संगठनहरूको म्याद 6 महिना थप्ने निर्णय पनि गरेको छ। यसअघि नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध 4 चरणका आन्दोलनहरू गरिसकेको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गरिएपछि कांग्रेसले यस विरुद्ध देशव्यापी प्रदर्शन गर्दै आएको छ। मंगलबार दिउँसो 1 बजे बोलाइएको केन्द्रीय कमिटी बैठक प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्ने नगर्ने भन्ने बारे सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीचको फरक रायका कारण ढिलासम्म बस्न सकेको थिएन। पछि आन्दोलनबारे देउवा र पौडेलबीच सहमति भएपछि बैठक सुचारू भएको थियो। प्रतिनिधि सभा विघटनका विरुद्धमा कांग्रेस सहित नेकपाको प्रचण्ड नेपाल समूह, जनता समाजवादी पार्टी सहितका अन्य साना ठूला दलहरू सडक सङ्घर्षमा छन्। यद्यपि प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूको सुनवाई भने सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहेको छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। मंगलबार पाकिस्तानमा रहेको विश्वको दोस्रो अग्लो हिमाल माउन्ट के टूको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली आरोहीहरू स्वदेश फर्किएका छन्। माउन्ट के टूको सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझ माथि उठाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आरोहीहरूलाई भेटेरै खुसी व्यक्त गरेका छन्। उनले अब सरकारका तर्फबाट हिमाल आरोहीहरूका लागि अवार्ड र विशेष सम्मान प्रदान गरिने पनि उद्घोष गरेका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
विश्वको दोस्रो अग्लो हिमाल माउन्ट के टु पाकिस्तानको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली आरोहीहरू स्वदेश फर्किएका छन्। निर्मल पूर्जा सहितको 10 सदस्यीय नेपाली टोली विश्वको दोस्रो अग्लो हिमाल माउन्ट के टु आरोहण गरेर मंगलबार स्वदेश फर्किएका हुन्। उनीहरूले माघ 3 गते माउन्ट केटुको सफल आरोहण गरेका थिए। आरोहीहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले त्रिभुवन विमानस्थलमा स्वागत गर्दै नेपालको उच्च शिरलाई पुनः अन्तर्राष्ट्रिय जगतमा राख्न सफल भएकोमा खुसी व्यक्त गरेका थिए।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराई सहयोग गर्ने बताएका छन्। मंगलबार केटुको किर्तिमानी आरोहण गरेर स्वदेश फिर्ता भएका आरोहीलाई बधाई व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा सरकारलाई औपचारिक जानकारी गराए हिमाल आरोहण गरेमा सरकारले गच्छे अनुसारको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री ओलीले माउन्ट केटुको सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझ माथि उठाएको भन्दै खुसी पनि व्यक्त गरे।
तपाईहरू यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईहरूले सरकारलाई जानकारी गराउने र सरकारबाट हुन सक्दो मद्दत, गच्छे अनुसारको मद्दत सरकारले गर्छ, त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी यो हाम्रो योजना छ, यसमा सरकारले कति सहयोग गर्न सक्छ, कस्तो सहयोग गर्न सक्छ भन्यो भने हामी त्यसमा तयार हुन्छौँ, सरकार त्यसमा तयार हुन्छ।
प्रधानमन्त्री ओलीले आगामी दिनमा हिमालको आरोहण गर्ने आरोहीहरूलाई सरकारको तर्फबाट अवार्ड दिने पनि बताए। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले साहसिक युवाहरूको साहसिक कदमको आगामी दिनमा राज्य बेखबर नहुने बताए। वर्तमानसँगै पछिल्लो पुस्तालाई संरक्षण गर्नमा अब राज्यको ध्यान जाने मन्त्री ढकालको भनाइ थियो।
आज बलियो सरकार छ, नेपाली जनताको मतबाट प्राप्त भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार यो मुलुकमा छ र थिति हामी यस्तो बसाउनेछौँ, तपाईहरू जस्तो साहसिक युवा साथीहरूका साहसिक कदमहरूमा राज्य हिजो बेखबर भए पनि अबका दिनमा राज्य बेखबर रहने छैन।
माउन्ट केटुका आरोही निर्मल पूर्जाले सबै एकबद्ध भई हिमाल आरोहण गर्दा केही गर्न सकिने रहेछ भन्ने सन्देश दिएको बताए। माउन्ट केटु आरोहण गरी नेपालको नाम विश्वसमु राखेको पनि उनको भनाइ छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।